एरिस मेष राशि।
2082 साल मेष राशि हुनेहरूका लागि कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, शिक्षा, व्यापार, व्यवसाय सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भइसकेको छु जीवन न्यौपाने। आउनुहोस् ढिला नगरिकन चु, चे, चो, ला, ली, लु, ले, लो र अबाट यदि यहाँहरूको पनि नाम शुभारम्भ भएको छ भने यहाँहरूको मेष राशि रहन्छ। आउनुहोस् आज हामी चर्चा गर्नेछौँ मेष राशिको। सबैभन्दा पहिला त वर्षारम्भमा बृहस्पति र केतु शुभफल दिने भएकोले सुख सन्तोष बढ्ने देखिन्छ। विद्याको क्षेत्रबाट विशेष लाभ लिन सकिने अवस्था वर्षारम्भमा देखिएको छ भने आम्दानीको स्रोतहरू पनि बढ्ने देखिन्छ। त्यसै गरेर सन्तुलित धनको स्थिति पनि अझ सुधार हुँदै हुँदै जानेछ भने धार्मिक क्षेत्रको यात्राको योगहरू पनि बनिरहेका छन्। पारिवारिक रूपमा माङ्गलिक कार्यहरू पनि सम्पन्न हुने ग्रहको योग देखिरहेको छ भनेदेखि तपाईहरूले गर्न खोज्नुभएको कामबाट पनि तपाईलाई हौसला मिल्नेछ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउने देखिन्छ। अलिकति फजुल खर्च बढ्ने देखिन्छ भने स्वास्थ्यमा समेत केही कमजोरी हुन सक्ने अवस्था देखिएको छ। जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात र आकस्मिक लाभहरू र विशेष गरेर फलामसँग सम्बन्धित कार्यहरूबाट विशेष लाभ लिने समय पनि रहेको छ। विभिन्न झमेलाहरूमा चाहिँ हजुरहरू पर्न सक्ने यस्ता योगहरू सामान्य बनिरहेका छन्। वैशाखमा स्थान परिवर्तनको योग रहेको छ भनेदेखि यात्राको योग पनि देखिन्छ। त्यसै गरेर जेठ महिनामा हानि नोक्सानीको केही सामान्य भयहरू रहेको छ भने असारमा सुख सन्तोष मिल्नेछ, धन प्राप्तिको योग विशेष रहेको छ। श्रावण महिनामा रोग भय देखिन्छ भने मानहानिको सामान्य भय देखिन्छ। भदौ महिनामा आर्थिक समस्याहरू केही आइलाग्न सक्ने सम्भावनाहरू रहेको छ भने शत्रुवर्गहरू तपाईँका नाश भएर जानेछन्, सुख शान्ति र सन्तोष मिल्नेछ। कार्तिक महिनामा यात्राहरूको योग देखिन्छ, खर्चमा केही वृद्धि हुने देखिन्छ भने मङ्सिर महिनामा सामान्यतया सामान्य भोजनका कारणले गर्दाखेरि तपाईँको हेल्थमा केही समस्याहरू हुन सक्ने सामान्य देखिएको छ। पुस महिना राम्रै रहेको छ। माघमा काम बढ्नेछन् भनेदेखि नसोचेका क्षेत्रहरूबाट तपाईँलाई लाभ पनि मिल्नेछ। फागुन महिनामा धनलाभका योगहरू बनेका छन्। आकस्मिक रूपमा तपाईँले नसोच्नु भएको फँसेका ठाउँहरूबाट पनि धनहरू आगमन हुन सक्ने, धन मिल्न सक्ने त्यस्ता योगहरू बनिरहेका छन् भने चैत महिनामा तपाईँ आफैले गर्दाखेरि केही फजुल खर्चमा वृद्धि हुन सक्ने सामान्य सङ्केत ग्रहका कारणले देखिरहेको छ। पशु व्यवसायहरू गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि 2082 साल अत्यन्तै राम्रो सुखमय रहनेछ। शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि यो 2082 साल उचित राम्रो फलदायी वर्षको रूपमा मान्न सकिन्छ भने पठन पाठनको क्षेत्रमा हुनेहरूका लागि पनि 2082 साल सन्तोषजनक वर्षका रूपमा हामी लिन सक्दछौँ। आर्थिक दृष्टिकोणले असार, असोज, माघ र फागुन महिना अत्यन्तै शुभ रहेको देख्न सकिन्छ भने मेष राशि हुनेहरूका लागि 2082 साल समग्रमा अत्यन्तै राम्रो वर्षका रूपमा पनि हामीले हेर्न सक्दछौँ। 2082 सालमा वर्षारम्भमा बृहस्पतिको सकारात्मक ऊर्जाका कारणले गर्दाखेरि तपाईँहरूले सोच्नुभएको, तपाईँहरूले आँट्नु भएको कार्यहरू सुसम्पन्न हुने यस्तो योगहरू पनि बनिरहेका छन् भने विशेष 2082 साललाई राम्रो गराउनका लागि, 82 साललाई अझ राम्रो होस् भन्नका लागि यहाँहरूले हनुमानजीको विशेष उपासना र हनुमानजीको आराधना गर्दाखेरि बहुतै राम्रो हुने सङ्केत देखिएको छ। विशेष गरेर मङ्गलबारको दिनमा माछा मासुहरू नखाने र मङ्गलबारको दिनमा भगवान श्री हनुमानजीलाई स्मरण गरेर ओम हम हनुमते नमः यो मन्त्र जप्नुभयो भनेदेखि अझ हजुरहरूको लाभ हुनेछ र 2082 साल अझ सोच्नुभएको भन्दा पनि विशेष लाभहरू मिल्नेछन् र सोच्नुभएको भन्दा पनि अझ विशेष उन्नति, विशेष प्रगतिहरू हुने योगहरू ग्रहका कारणले गर्दाखेरि बनिरहेका छन्। र सामान्यतया 2082 सालमा हेल्थमा चाहिँ केही समस्याहरू आइपरिरहन सक्ने सम्भावनाहरू रहेको हुनाले हजुरहरू विशेष गरेर भोजन पानीका विषयमा अलिकति सतर्कता अपनाएर हजुरहरू अगाडि बढ्दाखेरि अझ राम्रो हुने देखिन्छ। 2082 सालमा समग्रमा मेष राशि हुनेहरूका लागि समग्र भविष्य राम्रो रहेको हुनाले अझ राम्रो होस् भन्नका लागि यहाँहरूले मङ्गलबार भेज बसेर हनुमानजीको उपासना र हनुमानजीको आराधना, हनुमानजीको पूजा गर्नुभयो भने बहुत राम्रो हुनेछ। यो 2082 साल अझ राम्रो बितोस्, यही शुभकामनाका साथमा यो मेष राशि हामीले हजुरहरूलाई जानकारी दिएका छौँ। अरू कुनै जिज्ञासाहरू छ, हजुरहरूको राशि थाहा छैन, जन्मकुण्डली हेराउन चाहनुहुन्छ, जन्मकुण्डलीको बारेमा सोध्न चाहनुहुन्छ या जन्मकुण्डली देखाउन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 98 23 17 63 29, 98 23 17 63 29 यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले आफ्नो राशि थाहा पाउन सक्नुहुनेछ, आफ्नो जन्मकुण्डली हेराउन सक्नुहुनेछ। सम्पूर्ण कुराहरू अनलाइन मार्फतबाट पनि, व्हाट्सएप भाइबरका माध्यमबाट पनि यहाँहरूले सम्पर्क गरेर सम्पूर्ण कुराहरूको बारेमा जानकारी पाउन सक्नुहुनेछ। हजुरहरू सबैको मेष राशि हुनेहरू सबैजनाको 2082 साल अत्यन्तै सुखमय बितोस्, अत्यन्तै राम्रो होस् र विशेष गरेर नकारात्मक जति पनि योगहरू छन् ती सम्पूर्ण योगहरूका कारणले गर्दाखेरि जति पनि मनमा अशान्ति हुनेदेखि लिएर जति पनि कुराहरू छन् ती सम्पूर्ण कुराहरू समाप्त भएर जाउन्। 2082 सालमा मेष राशि हुनेहरूका लागि वर्षभरि आद्य साढे सातीको दशा पनि देखिएका कारणले गर्दाखेरि यहाँहरू अलिकति सतर्कता अपनाउनु पर्ने सामान्य समय पनि यहाँहरूका लागि रहेको देख्न हामी सक्दछौँ। केही आरोपहरू, झुटा आरोपहरू लाग्न सक्ने, शरीरमा आलस्यता पैदा हुन सक्ने यस्ता केही समस्याहरू, शनिदेव यदि नेगेटिभ हुनुहुन्छ, शनिदेवको ऊर्जा यदि नकारात्मक छ भने यस्तो समस्याहरू पनि सामान्य देखिने भएका कारणले गर्दाखेरि यहाँहरू अझ सतर्कताका साथमा शनिदेवको उपासना र विशेष हनुमानजीको उपासना गरेर अगाडि बढ्दाखेरि 2082 साल यहाँहरू सबैको बहुत सुन्दर हुनेछ र विशेष राम्रो हुनेछ। यो मेष राशिको हामीले राशिफल प्रस्तुत गरेका छौँ। हजुरहरूको कुनै जिज्ञासा छ, कुनै पनि प्रश्न छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँहरूले मेष राशि सम्पूर्ण हेर्नुभयो, त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरले हेर्नुभयो, आफ्ना इष्टमित्र छरछिमेक सबैलाई यो भिडियो पठाउनुहोला र सबैलाई जानकारी दिनुहोला। जय शम्भो, हर हर महादेव, जय शनिदेव, जय हनुमानजी।
टरस वृष राशि,
वृष राशि हुनेहरूका लागि 2082 साल के कस्तो रहेको छ, आर्थिक क्षेत्र के कस्तो रहनेछ, सामाजिक क्षेत्र के कस्तो रहेको छ, सम्पूर्ण कुराको जानकारीका साथमा हामी उपस्थित भएका छौँ। आउनुहोस्, सबैभन्दा पहिला वृष राशि हुनेहरूका लागि समग्र 2082 साल आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, शिक्षा, व्यापार, व्यवसायदेखि सम्पूर्ण कुराको जानकारी हामी यस भिडियोमा हजुरहरूलाई प्रदान गर्नेछौँ। ईबाट यदि नामको अक्षर सुरु भएको छ, उबाट सुरु भएको छ, ए, ओ, बा, बी, बु, बे र बोबाट यदि हजुरहरूको नामको अक्षर शुभारम्भ भएको छ, न्वारनमा नाम राख्दाखेरि गुरुहरूले यी अक्षरहरूबाट राखिदिनु भएको छ भने यहाँहरूको वृष राशि रहनेछ। 2082 साल शनि राहु शुभ भएको देखिन्छ, जसका कारणले गर्दाखेरि आर्थिक क्षेत्र अत्यन्तै सबल र अत्यन्तै राम्रो रहनेछ। फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि पनि 2082 साल अत्यन्तै उचित रहेको छ। मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ, मुद्दा मामिला परेका छन्, मुद्दा मामिलाहरूमा विशेष गरेर भिडिरहनु भएको छ भने त्यसबाट पनि यहाँहरूले विजय प्राप्त गर्ने योगहरू विशेष 2082 सालमा बनेको छ। गुरु अनुकूल रहेको हुनाले अध्ययनको क्षेत्रबाट पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि विशेष राम्रा योगहरू बनेका छन्। वस्त्र कपडाहरूसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, गरगहनासँग सम्बन्धित, सुन चाँदीहरूसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, भूमिसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भनेदेखि पनि विशेष लाभ मिल्ने वर्ष रहेको छ भने सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि 2082 साल अत्यन्तै राम्रो रहेको छ। पारिवारिक रूपमा समाधानको बाटो खोज्दै पारिवारिक जमघट हुने एउटा माहौल पनि 2022 सालमा मिल्नेछ। टाढिएका आफन्तहरू नजिक हुने योगहरू बनिरहेका छन् भने आर्थिक क्षेत्रमा विशेष गरेर धनको विशेष उपयोग हुने देखिन्छ र फँसेका ठाउँहरूबाट धनागमनको योग पनि 2082 सालमा बनेको छ। नयाँ नयाँ तीर्थहरूको भ्रमण हुने योग बनेको देखिन्छ भने हजुरहरूले विशेष गरेर 2082 साल वृष राशि हुनेहरूका लागि तीर्थयात्राको योग विशेष बनेको हुनाले अझ विशेष रमाइलोका साथमा 2082 साल यहाँहरूको व्यतीत हुनेछ। अब आउनुहोस्, ढिला नगरिकन कुरा गर्नेछौँ हामी वैशाखदेखि चैत्रसम्म एक वर्षसम्मको समग्रमा के कस्तो रहनेछ। सबैभन्दा विशेष वैशाख महिनामा धन तथा स्थानको परिवर्तनका योगहरू सामान्य बनेका छन् भने जेठ महिनामा मनमा डर रहने अवस्था बन्न सक्नेछ भने केही यात्राका योगहरू जेठ महिनामा बनेका छन्। असार महिनामा धननाशको योग बनेको छ भने श्रावण महिनामा धनप्राप्तिको योग विशेष बनेको छ। भाद्रमा रोग भय, असोजमा र मङ्सिरमा खर्चमा वृद्धि, कार्तिकमा शत्रुनाश, पुसमा रोग भय, माघमा मानहानि, फागुनमा सुख वृद्धि र चैतमा अप्रत्याशित रूपमा धनलाभका योगहरू बनेको देख्न सकिन्छ। ग्रहगोचरका माध्यमले हेर्ने हो भने 2082 साल वैदेशिक व्यापारमा हुनेहरूका लागि अझ विशेष लाभदायक वर्षका रूपमा हामीले हेर्न सक्छौँ भने नोकरी क्षेत्रमा हुनेहरूका लागि पनि मान सम्मान र पोस्ट वृद्धिको विशेष योगहरू बनिरहेका छन्। यो वर्ष पशु व्यवसायमा हुनुहुन्छ, जग्गा जमिन खरिद बिक्रीसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, भेहिकलसँग सम्बन्धित बाइक गाडीहरूसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ भनेदेखि यहाँहरूका लागि चाहिँ अलिकति वर्षको उत्तरार्धमा केही हदसम्म नकारात्मक भएका कारणले गर्दाखेरि केही सोच विचार गरेर मात्र यहाँले गर्नुपर्ने छ भने वर्षको पूर्वार्धमा बहुतै राम्रो देखिन्छ। आर्थिक दृष्टिकोणले हजुरहरूको 2082 साल अत्यन्तै शुभ फलदायक रहेको देख्न सकिन्छ। श्रावण महिना विशेष फलदायक रहेको छ भने कार्तिक महिना विशेष फलदायक रहेको छ। त्यसैगरी फागुन महिना विशेष फलदायक रहेको छ भने चैत्र महिना पनि यहाँहरूको लागि विशेष फलदायक महिनाका रूपमा रहेको छ। र विशेष गरेर 2082 सालमा वृष राशि यानि कि इ उ ए ओ बा बी बु बे र बोबाट नाम शुभारम्भ हुनेहरूका लागि समग्रमा हेर्नुपर्दा 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हामीले देख्न सक्दछौँ। र अब 2082 साललाई अझ शुभ बनाउनको लागि अझ राम्रो होस्, अझ सोचेको जस्तो क्षेत्रबाट विशेष लाभ मिलोस्, अझ राम्रो हुँदै जाउन् भन्ने कामना छ भनेदेखि त्यसको लागि यहाँहरूले विशेष गरेर गणेशजीको उपासना र गणेशजीको आराधना गरेर यहाँहरू अगाडि बढ्नुभयो भने 2082 साल अत्यन्तै शुभ फलदायक रहनेछ। विशेष गरेर अझ राम्रो होस्, अझ कुनै पनि नकारात्मक प्रभावहरू नपरुन् र 2082 साल हजुरले सोच्नुभएको भन्दा पनि उत्तम होस्, अझ हजुरहरूले सोच्नुभएको, हजुरहरूले मनन गर्नुभएको भन्दा पनि विशेष फलदायक वर्षका रूपमा रहोस् भन्नका लागि यहाँहरूले 2082 साललाई अझ सुखमय गराउनका लागि विशेष गरेर हनुमानजीको उपासना र गणेशजीको उपासना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुने देखिन्छ। मङ्गलबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाएर विशेष गरेर हनुमानजी र गणेशजीको, विशेष गणेशजीको रिद्धि र सिद्धिले सहित हुनुभएको गणेशजीको उपासना र गणेशजीको आराधना, गणेशजीको पूजा गरेर यहाँहरू अगाडि बढ्दाखेरि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा रहेको देख्न सकिन्छ भने श्रावण, कार्तिक, फाल्गुन र चैत महिना आर्थिक दृष्टिकोणले बहुतै सबल रहेको छ, अत्यन्तै सफल हुने महिनाका रूपमा रहेको छ। फँसेका धनहरू पनि आउनेछन्। मुद्दा मामिलामा हुनुहुन्छ, पीर चिन्ता परिरहेको छ भने मुद्दा मामिलाहरूबाट पनि विजय प्राप्त हुने वर्षका रूपमा 2082 साल रहेको छ। ग्रहगोचरका माध्यमले अत्यन्तै सबल वर्ष रहेको हुनाले यहाँहरूको अझ यो वर्षलाई अत्यन्तै सुखमय गराउनका लागि हजुरहरूले हनुमानजीको र गणेशजीको उपासना गरेर अगाडि बढ्दाखेरि अझ 2082 साल अत्यन्तै सुखमय, अत्यन्तै सुख र आनन्दमय व्यतीत हुनेछ। यो त हामीले विशेष गरेर 2082 सालको राशिफलका बारेमा यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ। अझ 2082 साल तपाईँले सोच्नुभएको भन्दा पनि अत्यन्तै शुभ होस्। कुनै पनि आद्य साढे साती, मध्य साढे साती, अढैया आदि शनिको प्रभाव नरहेको हुनाले अझ 2082 सालमा वृष राशि हुनेहरूका लागि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा पनि हामीले हेर्न सक्छौँ। यो सामान्य हामीले राशिफलका बारेमा यहाँहरूलाई जानकारी दिएका छौँ। अरू पनि कुनै पनि जिज्ञासाहरू छ भनेदेखि यहाँहरूले सोध्न सक्नुहुनेछ। 98 23 17 63 29 यी नम्बरहरूमा सम्पर्क गरेर यहाँले सबै कुरा जानकारी पाउन सक्नुहुनेछ। जय सियाराम, हर हर महादेव, जय होस्। हजुरहरू सबैको 2082 साल अत्यन्तै शुभ र सुखमय रहोस्, व्यतीत होस्। शुभकामना। जय।
जेमिनाई मिथुन राशि,
2082 साल मिथुन राशि हुनेहरूका लागि के कस्तो रहेको छ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, समग्र कुराको चर्चा परिचर्चा हामी यस भिडियोमा गर्नेछौँ। आउनुहोस्, ढिला नगरिकन मिथुन राशि हुनेहरूका लागि शुभारम्भ गरौँ 2082 सालको वार्षिक राशिफल। क, कि, कु, घ, ङ, छ, के, को र ह यी अक्षरहरूबाट यदि नामको अक्षर शुभारम्भ भएको छ, गुरुहरूले नाम राखिदिँदाखेरि कबाट राख्नुभएको छ, कीबाट राख्नुभएको छ, कुबाट राख्नुभएको छ, घबाट, ङबाट, छबाट, के, को र हबाट यदि हजुरको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ मिथुन। मिथुन राशि हुनेहरूका लागि समग्रमा 2082 साल के कस्तो रहेको छ? आउनुहोस्, ढिला नगरिकन हामी चर्चा परिचर्चा गर्नेछौँ। समग्र चर्चा थोरै छोटो भिडियोमा हामी समग्र चैत महिनादेखि वैशाख महिनासम्मको सम्पूर्ण 12 महिनाको मासिक राशिफल सहितको एक वार्षिक राशिफललाई यहाँ हामीले जोड्ने प्रयास गरेका छौँ। सामान्य फलदायी वर्ष रहेको देख्न सकिन्छ। अध्ययनको कार्यमा रहनेहरूका लागि 2082 साल बहुतै राम्रो देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा जो जो हुनुहुन्छ यहाँहरूका लागि 2082 सालमा विशेष लाभ मिल्ने, पोस्ट वृद्धि हुने जस्ता योगहरू पनि बनिरहेका छन् भने वैदेशिक क्षेत्रमा हुनेहरूका लागि अत्यन्तै राम्रो योगहरू बनेका छन्। रोजगारीको नयाँ नयाँ क्षेत्रहरू हजुरहरूले अवसर प्राप्त गर्नुहुनेछ, नयाँ नयाँ क्षेत्रमा कार्यहरू हुनेछन् र विशेष गरेर लाभका योगहरू विशेष बनेका छन्। वैदेशिक व्यापार गर्नेहरूका लागि पनि अत्यन्तै राम्रो रहेको छ। विदेशसँग सम्बन्धित कारोबार, वैदेशिक पैसाहरूको कारोबार गर्नेहरूका लागि पनि 2082 साल अत्यन्तै राम्रो रहेको छ भने जग्गा जमिनसँग सम्बन्धित काम कारोबारहरू गर्नेहरूका लागि पनि 2082 साल बहुत शुभदायक वर्षका रूपमा देख्न सकिन्छ। अब 2082 सालमा शनि राहु र बृहस्पतिको अशुभताका कारणले गर्दाखेरि अलिकति मानसिक रूपमा चिन्ता पर्न सक्ने, मुद्दा मामिलाका केही डरहरू भयहरू चाहिँ रहेको देख्न सकिन्छ भने वैशाखमा अप्रत्याशित रूपमा धनको आगमन हुने देखिन्छ। जेठमा आफन्तहरूमा धन जानाले मन खिन्न हुनेछ र त्यो गएको धन फिर्ता नआउने योगहरू बनिरहेका कारणले गर्दाखेरि अलिकति सोच विचार पुर्याएर मात्रै धन दिनुहुन विशेष अनुरोध पनि गरिन्छ। असार महिनामा स्थान परिवर्तनका योगहरू बनेको देख्न सकिन्छ भने श्रावणमा हजुर जुन पेसामा हुनुहुन्छ त्यो पेसागत केही समस्याहरू र विवादहरू केही आउन सक्ने सम्भावनाहरू देखिएको छ। भाद्र महिनामा आकस्मिक धनलाभका योगहरू बनिरहेका छन् भने असार महिनामा मानहानि र रोग वृद्धिको योग बनेको छ। त्यसै गरेर असोज महिनामा मानहानिको वृद्धि योग, रोग भएको वृद्धिको योग बनेको छ। खानपानमा अलिकति सुधार ल्याउनु पर्ने देखिन्छ। कार्तिक महिनामा राम्रै रहेको छ भने मङ्सिर महिनामा शत्रुनाशका योगहरू देखिएको छ। सुख प्राप्तिका योगहरू पनि बनेका छन्। धन सम्पत्तिका कारणले गर्दाखेरि, मान इज्जत प्रतिष्ठाका कारणले गर्दाखेरि तपाईहरूले सुख पाउनुहुने योग बनेको छ भने पुस महिनामा यात्राका योगहरू विशेष बनेको छ। केही लामा यात्राहरू हुने देखिन्छ भने यात्राका कारणले गर्दाखेरि खर्चमा वृद्धि हुने सम्भावना देखिएको छ। माघ महिनामा स्वास्थ्यमा परिवर्तन आउन सक्नेछ भने पारिवारिक रूपमा जमघटको वातावरण बन्नेछ। फागुनमा राम्रै रहेको छ। मानसिक रूपमा केही चिन्ता पर्न सक्नेछ। त्यो भएर विशेष गरेर आफ्नो इज्जत नहुने ठाउँमा नजान हुन विशेष अनुरोध गरिन्छ। त्यसै गरेर चैत्र महिनामा अधुरा कामहरू बन्ने र धन लाभका योगहरू पनि बनिरहेका कारणले गर्दाखेरि समग्रमा 2082 साल यहाँहरू मिथुन राशिहरूका लागि समग्रमा राम्रो रहेको देख्न सकिन्छ। पारिवारिक रूपमा माङ्गलिक कार्यहरू सम्पन्न हुने देखिन्छन् र आर्थिक दृष्टिकोणले गर्दा विशेष गरेर वैशाख महिना अत्यन्तै राम्रो देखिएको छ भने असोज महिना पनि अत्यन्तै शुभ फलदायक देखिएको छ। त्यसै गरेर मङ्सिर महिना र चैत्र महिना पनि आर्थिक दृष्टिकोणले अत्यन्तै सबल रहेको देख्न सकिन्छ। यहाँहरूले समग्रमा व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि 2082 साल मिथुन राशि हुनेहरूका लागि बहुत राम्रो महिनाका वर्षका रूपमा हामी देख्न सक्छौँ। ग्रह गोचरका माध्यमले हेर्ने हो भने शनि र राहुको केही नकारात्मक दृष्टिकोणका कारणले गर्दाखेरि, नकारात्मक स्थितिका कारणले गर्दाखेरि फलामजन्य कार्यमा संलग्न हुनेहरूका लागि चाहिँ केही सतर्कता अपनाउनु पर्ने देखिन्छ भने त्योभन्दा बाहेक अन्य समग्र क्षेत्रमा हुनेहरूका लागि 2082 साल मिथुन राशि हुनेहरूका लागि समग्रमा राम्रै देखिएको छ। र समग्रमा हेर्ने हो भने 2082 साल अझ विशेष होस्, अझ लाभदायक होस्, अझ शुभफलदायक होस् भन्ने कामना छ भने यहाँहरूले विशेष गरेर 2082 सालमा मिथुन राशि हुनेहरूले भगवान नारायणको पूजा र उपासना र आराधना गरेर यहाँहरू अगाडि बढ्दाखेरि अत्यन्तै शुभफलदायक वर्षका रूपमा पनि रहने सम्भावना देखिन्छ। त्यो भएका कारणले गर्दाखेरि समग्र नराम्रा पक्षहरू समेटिउन्, समग्र नराम्रा पक्षहरूबाट हुने दोष जति सबै थोक जाओस् र राम्रो होस् भन्नका लागि यहाँहरूले भगवान नारायणको उपासना र भगवान नारायणको आराधना गरेर अगाडि बढ्नुभयो भने 2082 साल समग्रमा आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष सम्पूर्ण पक्षहरू सबल र राम्रो रहने देखिन्छ। यो त हामीले सामान्य 2082 सालको मिथुन राशि हुनेहरूका लागि वार्षिक राशिफलको यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ। अब कुनै जिज्ञासा छ, कुनै प्रश्नहरू छन् भने 9823176329 यो नम्बरमा यहाँले सम्पर्क गरेर कुनै पनि समस्या छ, कुनै पनि केही कुरा पनि जान्न चाहनुहुन्छ भने प्रश्न सोध्न सक्नुहुनेछ। आफ्नो बारेमा जान्न चाहनुहुन्छ, कुण्डली हेराउन चाहनुहुन्छ भने पनि यहाँहरूले यो नम्बरमा सम्पर्क गरेर कुण्डली आफ्नो हेराउन सक्नुहुनेछ। देश तथा विदेशमा जहाँसुकै हुनुहुन्छ वाट्सएप भाइबरका माध्यमबाट यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू सबैको 2082 साल मिथुन राशि हुनेहरूका लागि अत्यन्तै सुखमय बितोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने अझ विशेष शुभ फलदायक रहेका कारणले गर्दाखेरि यो मन्त्र जपेर भगवान नारायणको उपासना गरेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो रहनेछ। जय नेपाल, हर हर महादेव।
क्यान्सर कर्कट राशि,
2082 साल कर्कट राशि हुनेहरूका लागि के कस्तो रहेको छ? आउनुहोस्, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भएको छु। आज हामी कुरा गर्नेछौँ कर्कट राशि हुनेहरूका लागि समग्रमा 2082 साल के कस्तो रहेको छ त। हिबाट नाम शुभारम्भ भएको छ, हुबाट शुभ भएको छ, हेबाट शुभारम्भ भएको छ, हो, हा, डा, डी, do, day र डो, he who हे हो, डा, डी, do, day र डोबाट यदि नाम हजुरहरूको शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कर्कट। अब आउनु समग्रमा 2082 साल कर्कट राशि हुनेहरूका लागि आर्थिक, सामाजिक, राजनैतिक, शिक्षा, व्यापार, व्यवसाय, सेयरदेखि लिएर सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी गर्नेछौँ। सामान्यतया 2082 ग्रहगोचरका आधारमा हेर्ने हो भने सामान्य फलदायी वर्षका रूपमा हेर्न सकिनेछ। वर्षारम्भमा गुरु, बृहस्पति र केतु शुभ फलदायक रहेको देख्न सकिन्छ र बृहस्पति ज्ञानका कारक भएका कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा हुनेहरूका लागि, व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि, सेवा प्रदायक क्षेत्रमा हुनेहरूका लागि विशेष लाभदायक रहनेछ र मान सम्मान बढ्ने देखिन्छ भने आकस्मिक रूपमा धनलाभका योगहरू पनि रहेको देख्न सकिनेछ। सुख शान्तिका योगहरू बनेका छन्। जेठबाट अधिकांश ग्रहहरूका नकारात्मक प्रभावका कारणले गर्दाखेरि अलिकति रूपमा मानसिक रूपमा अशान्त बनाउन सक्ने सामान्य सङ्केत देख्न सकिन्छ। कार्य गर्न लाग्नुभएको काममा केही ढिलासुस्ती, केही बाधा व्यवधानहरू सामान्य आइपर्न सक्ने देखिन्छ भने आर्थिक सङ्कटका केसहरू पनि केही हदसम्म आइपर्न सक्ने सामान्य देखिएको छ। खानपिनमा होसियारिता अपनाउनु पर्ने देखिन्छ। पेसागत झमेला, वाद विवादहरू अलिअलि सामान्य आउन सक्ने देखिएको छ भने माङ्गलिक कार्यहरू चाहिँ विशेष हुने देखिन्छन्। तीर्थयात्राका योगहरू र तीर्थ भ्रमणका योगहरू पनि बनेको छ। सेवा क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा देख्न सकिन्छ। बृहस्पतिको शुभ फलदायक कारणले गर्दाखेरि अध्ययनको क्षेत्र बहुतै राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष शुभ फलदायक वर्षका रूपमा रहेको छ। नोकरीको क्षेत्रमा हुनेहरूका लागि चाहिँ 2082 साल त्यति धेरै शुभ फलदायक रहेको छैन। वैशाखमा सुख समृद्धि वृद्धि हुने देखिन्छ भने जेठमा धन लाभ र सुख प्राप्तिको योगहरू बनेका छन्। असार महिनामा केही सञ्चित धननाश हुनेछ भने सामान्य श्रावण महिनामा लामा यात्राहरूको र स्थान परिवर्तनको योगहरू देखिएको छ। भाद्र महिनामा केही मानसिक रूपमा भयको स्थिति बन्न सक्नेछ। आश्विनमा धनलाभका योगहरू बनेको छ। आकस्मिक क्षेत्रबाट नसोच्नु भएको क्षेत्रहरूबाट धन लाभका योगहरू देखिन्छ भने कार्तिक महिनामा पारिवारिक रूपमा विशेष पारिवारिक जमघट र पारिवारिक स्वास्थ्यमा केही समस्याहरू हुन सक्ने र पारिवारिक रूपमा हजुरहरूको टाढिएका आफन्तहरू, टाढिएका इष्टमित्रहरूसँगको जमघट भेटघाटले गर्दाखेरि अझ बहुत राम्रो समय व्यतीत हुनेछ। मङ्सिर महिनामा ठिकै रहेको छ भने पुसमा शत्रुनाशका योगहरू बनिरहेका छन्। तपाईँका लामो समयदेखि भएका शत्रुवर्गहरू नाश भएर जानेछन् भने माघमा केही यात्राका योग र खर्च वृद्धिको योगहरू देखिएको छ। त्यसै गरेर फागुनमा स्वास्थ्यमा केही समस्याहरू आइपर्ने देखिन्छ भने चैत्र महिनामा मान प्रतिष्ठामा वृद्धि हुनेछ भने चैतको अन्तिम समयमा मान प्रतिष्ठामा केही आँच आउन सक्ने पनि सम्भावनाहरू ग्रह गोचरका माध्यमले देख्न सकिनेछ। आर्थिक दृष्टिकोणले गर्दाखेरि तपाईँको 2082 साल वैशाख महिना, जेठ महिना, कार्तिक महिना, पुस महिना शुभ रहेको हामी देख्न सक्दछौँ। अब 2082 साललाई अझ राम्रो गर्नका लागि कर्कट राशि हुनेहरूले के गर्नुपर्छ त, कसको उपासना गर्दाखेरि राम्रो हुन्छ, के गर्नुपर्छ, यसको विधान उपाय पनि म यहाँहरूलाई जानकारी प्रदान गर्नेछु। समग्रमा 2082 साल कर्कट राशि हुनेहरूको लागि बहुत राम्रो होस् भन्नका लागि यहाँहरूले चन्द्रमाको उपासना, चन्द्रमाको आराधना गरेर अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुने देखिन्छ। विशेष सोमबारको दिनमा माछा मासुहरू नखाने, लसुन प्याजहरू नखाने, भेज बस्ने र विशेष पूर्णिमाको दिनमा र सोमबारको दिनमा चन्द्रमाको उपासना, चन्द्रमाको आराधना गर्ने र ओम सोम सोमाय नमः यो मन्त्र पनि हजुरहरूले जपेर अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ फलदायक वर्षका रूपमा 2082 साल रहने देखिन्छ। समग्रमा 2082 साल कर्कट राशि हुनेहरूका लागि सामान्य फलदायक वर्षका रूपमा हेर्न सकिनेछ भने आर्थिक क्षेत्रका दृष्टिकोणले चाहिँ वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ फलदायक महिनाका रूपमा रहेको छ। समग्र हामीले 2082 साल के कस्तो हुन्छ भनेर हामीले चर्चा परिचर्चा गरेका छौँ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि सामान्य वर्षको रूपमा हामी देख्न सक्नेछौँ भने नोकरीको क्षेत्र बाहेक अन्य सबै क्षेत्रमा हुनेहरूका लागि 2082 साल कर्कट राशि हुनेहरूका लागि राम्रै रहेको देख्न सकिन्छ। र यो त हामीले 2022 सालको मेष विशेष गरेर कर्कट राशिको राशिफल हामीले प्रस्तुत गरेका छौँ। हजुरहरूको कुनै जिज्ञासा छ, राशिफल थाहा छैन, कुन राशि हो भन्ने कुरा जान्नुभएको छैन भने पनि हजुरहरूले सम्पर्क गरेर हामीसँग सोध्न सक्नुहुनेछ र सम्पूर्ण कुराहरूको जानकारी लिन सक्नुहुनेछ। 98 23 17 63 29 यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर सोधपुछ गर्न सक्नुहुनेछ भने आफ्नो जन्मकुण्डली व्हाट्सएप भाइबरका माध्यमबाट पनि यहाँहरूले अनलाइनबाट आफ्ना जन्मकुण्डलीहरू हेराउन देखाउन सक्नुहुनेछ। सबैको दिन शुभ रहोस्, सबैको यो वर्ष शुभ रहोस्। कर्कट राशि हुनेहरूका लागि 2081 सालमा गर्न नसक्नुभएका कार्यहरू पनि तपाईँहरूले 2082 सालमा गर्न सक्नुहोस्। यही भगवानसँग आशीर्वाद माग्दै सबैको 2082 साल शुभ रहोस्। जय नेपाल।
लियो सिंह राशि,
सिंह राशि 2082 साल सिंह राशि हुनेहरूका लागि के कस्तो रहेको छ, समग्र चर्चा परिचर्चा आजको बसाइमा हामी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला तपाईँको सिंह राशि हो कि होइन, हजुरहरूले जन्मकुण्डली हेराएर पनि आफ्नो नामका अक्षरका माध्यमबाट राशि थाहा पाउन सक्नुहुनेछ। माबाट सुरु भएको छ, मीबाट सुरु भएको छ, मुबाट सुरु भएको छ, मेबाट सुरु भएको छ, मोबाट सुरु भएको छ, टाबाट सुरु भएको छ, टी, टु र टेबाट यदि हजुरको नामको अक्षर शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ सिंह। आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, व्यापार व्यवसायदेखि सम्पूर्ण कुराहरू जोड्ने क्रममा आज हामी सिंह राशिको वार्षिक राशिफल 2082 सालको समग्र ग्रहगोचरका आधारमा समग्र राशिफल के कस्तो रहेको छ, सूर्य पञ्चाङ्गका आधारमा हामीले यहाँहरूलाई यो सम्पूर्ण कुराको जानकारी प्रदान गर्दैछौँ। 2082 साल सिंह राशि हुनेहरूका लागि मध्यम फलदायी वर्षका रूपमा रहेको देख्न सकिनेछ। आर्थिक समुन्नति हुने देखिन्छ भने पठन पाठनको क्षेत्रमा हुनेहरूका लागि चाहिँ 2082 साल बहुतै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिनेछ। काहीँ नाम निकाल्दै हुनुहुन्छ, काहीँ सरकारी क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूको पोस्ट वृद्धि हुने, नाम निकाल्न सकिने र पढाइको क्षेत्रबाट विशेष लाभ मिल्ने वर्षका रूपमा 2081 साल 82 साललाई हेर्न सकिनेछ। बौद्धिक क्षेत्रका कामहरू पुरा हुने देखिन्छन्। अढैया शनि र राहुको प्रभावका कारणले गर्दाखेरि केही झुटा आरोपहरू लाग्न सक्ने, मनमा अशान्ति हुन सक्ने, मानसिक रूपमा केही तनावहरू हुन सक्ने, आफन्त भावमा वैरभाव सृजना हुन सक्ने र सञ्चित धन केही नाश हुन सक्ने र यी समस्या सामान्यहरू देख्न सकिनेछ। र हामीले विशेष यसलाई बच्नका लागि के गर्नुपर्छ भन्ने उपायहरू पनि यहाँहरूलाई बताउनेछौँ। र विशेष गरेर शनि ग्रहको दोषबाट बच्नका लागि पिपलमा हरेक शनिबारको दिनमा जल चढाउने र शनिको मन्त्र सम शनैश्चराय नमः यो मन्त्र जप्ने, यसरी अगाडि बढ्दाखेरि यहाँहरूका लागि विशेष लाभदायक वर्ष नै रहनेछ। माङ्गलिक कार्यहरू सम्पन्न हुनेछन्, तीर्थयात्राका योगहरू पनि बनेको छ भने नोकरीको क्षेत्रमा हुनुहुन्छ, अर्काको काममा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले केही अर्काको भनाइ पनि सहनु पर्ने समय भने चाहिँ 2082 साल देख्न सकिनेछ। तर व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ मुनाफा विशेष मिल्नेछ, नाफा विशेष मिल्ने वर्षको रूपमा देखिएको छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि चाहिँ सामान्य वर्ष रहनेछ भने वैशाखमा मान सम्मानमा बाधा पर्ने देखिएको छ। जेठमा सुखलाभ हुनेछ, आर्थिक पक्ष सबल रहनेछ भने असारमा आकस्मिक रूपमा धन एवं वाहनको लाभ मिल्नेछ। श्रावणमा अनावश्यक खर्चमा वृद्धि हुने देखिन्छ भने भाद्र महिनामा स्थान परिवर्तनका केही योगहरू देखिएको छ। असोजमा लामो यात्राहरू हुन सक्नेछन् भने कार्तिकमा धनलाभ र सुख प्राप्तिको योग बनेको छ। मङ्सिरमा स्वास्थ्यमा केही बाधा हुनेछ भने पुसमा आर्थिक सङ्कटको अवस्था, ऋणको अवस्था पनि आइपर्न सक्ने देखिन्छ। माघ महिनामा शत्रुनाश हुने योगहरू बनेका छन्, सुख प्राप्तिका योगहरू बनेका छन् भने फागुन महिनामा लामा यात्राहरूको योग बनेको छ र आर्थिक वृद्धिका योगहरू पनि बनिरहेका छन् भने चैत महिनामा केही पारिवारिक रूपमा, मानसिक रूपमा केही समस्याहरू हुन सक्ने सम्भावनाहरू देखिए तापनि अरू समग्र पक्ष राम्रो रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट उन्नति, प्रगति र लाभ मिल्ने देखिन्छ। त्यसै गरेर 2082 सालमा हजुरहरूले नसोच्नु भएको क्षेत्रबाट विशेष आकस्मिक लाभ र कार्य सफलता हुने देखिन्छ। तर शनिको अढैयाका कारणले गर्दाखेरि केही कार्यमा ढिलासुस्ती हुने, मानसिक रूपमा समस्याहरू हुने, यी सामान्य समस्याहरू देखिन सक्ने भएका कारणले गर्दाखेरि यी सबै समस्याहरूबाट बच्नका लागि यहाँहरूले विशेष गरेर हनुमानजीको र शनिदेवको उपासना, शनिबारको दिनमा माछा मासुहरू नखाने, लसुन प्याजहरू नखाने र पिपलको बोटमा पानी चढाउने, हामीले पानी चढाउने मन्त्र ती सबै हामीले युट्युबमा राखिदिने नै छौँ, यहाँहरूले त्यो हेर्न सक्नुहुनेछ। नवग्रह कवच पनि हामीले राख्नेछौँ, त्यो पनि यहाँहरूले सुन्न हेर्न सक्नुहुनेछ। र समग्रमा 2082 साल हजुरहरूले सोच्नु भएको भन्दा पनि विशेष लाभदायक वर्षका रूपमा रहेको हुनाले शनिको उपासना ओम शं शनैश्चराय नमः यो मन्त्र जपेर अगाडि बढ्दाखेरि अझ विशेष फलदायक वर्षका रूपमा 2082 साल रहने देखिन्छ। समग्रमा आर्थिक पक्षको दृष्टिकोणले हेर्ने हो भने आर्थिक दृष्टिले जेठ महिना अत्यन्तै शुभदायक महिना रहेको छ भने असार, मङ्सिर र माघ महिना बहुत शुभदायक महिनाका रूपमा रहेको छ। समग्रमा मिथुन राशि, समग्रमा सिंह राशि हुनेहरूका लागि 2082 साल तपाईहरूले सोच्नु भएको भन्दा पनि अझ राम्रो होस् भन्नका लागि चाहिँ यहाँहरू शनिबारको दिनमा भेज बसेर शनि भगवानको उपासना र हनुमानजीको उपासना आराधना गरेर अगाडि बढ्नुभयो भने समग्र 2082 साल तपाईहरूले सोच्नु भएको भन्दा पनि अझ राम्रो हुनेछ। जय होस्, यहाँहरू सबैको 2082 साल अझ राम्रो हुँदै जाओस्, सबै थोक परिपूर्ण हुँदै जाओस्। र सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि बहुतै सुन्दर समय रहेको हुनाले सेयर लगानी गर्दाखेरि हजुरहरूले विचार गरेर लगानी गर्नुभयो भने अत्यन्तै लाभ लिन सक्नुहुनेछ। विशेष गरेर जेठ, असार र मङ्सिरको महिनामा यी कुराका साथमा हामीले सामान्य 2082 साल के कस्तो रहनेछ यो जानकारी यहाँहरूलाई टक्राएका छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले आफ्नो जन्मकुण्डली चिना हेर्न बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। 98 23 17 63 29 यो नम्बरमा वाट्सएप भाइबरका माध्यमबाट अनलाइन या देश तथा विदेशबाट जहाँ जहाँबाट हुनुहुन्छ भने पनि यहाँहरूले हेराउन, कुण्डली जन्मकुण्डली हेराउन या आफ्नो के रहेछ, मेरो राशि के हो भनेर थाहा छैन भने त्यो पनि जानकारी पाउन सक्नुहुनेछ। सबैको सिंह राशि हुनेहरूका लागि 2082 साल बहुत सुखमय रहोस्। जय होस्।
भर्गो कन्या राशि,
कन्या राशि हुनेहरूका लागि 2082 साल आर्थिक रूपमा, सामाजिक रूपमा, पारिवारिक रूपमा, आर्थिक क्षेत्रका माध्यमले सेयर मार्केटका कुराहरूका साथमा समग्र चर्चा परिचर्चा 2082 साल कस्तो रहनेछ आज हामी यस भिडियोमा समग्र चर्चा गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला कन्या राशि यानि कि टोबाट नाम शुभारम्भ भएको छ, पबाट सुरु भएको छ, पीबाट सुरु भएको छ, पुबाट सुरु भएको छ, खबाट ण ठ पे पोबाट यदि नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कन्या। कन्या राशि हुनेहरूका लागि 2082 साल आर्थिक, सामाजिक राजनैतिक सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी यस भिडियोमा गर्नेछौँ। समग्र कन्या राशि हुनेहरूका लागि यो भिडियो अत्यन्तै लाभदायक भिडियो रहनेछ। आउनुहोस् त सबैभन्दा पहिला शुभारम्भ गरौँ। 2082 साल कन्या राशि हुनेहरूका लागि के कस्तो रहेको छ? 2082 साल हेर्ने हो भने ग्रह गोचरका माध्यमले हेर्दाखेरि शुभ फलदायी वर्षका रूपमा हेर्न सकिन्छ। राहु र बृहस्पतिका कारणले गर्दाखेरि हजुरका शत्रुवर्गहरू सबै नाश हुने योगहरू बनिरहेका छन् भने आर्थिक उन्नतिका बाटाहरू पनि खुल्ने देखिन्छन्। समग्रमा हामी सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 सालका सम्पूर्ण वार्षिक राशिफलको चर्चा परिचर्चा गरिरहेका छौँ। ग्रहगोचरका माध्यमले राहु ग्रह अत्यन्तै सकारात्मक देखिएको छ भने बृहस्पति ग्रह पनि अत्यन्तै सकारात्मक देखिएको छ। फलाम क्षेत्रमा हुनुहुन्छ, आकस्मिक धनलाभका योगहरू बनाइरहेको छ राहुले भने बृहस्पति र राहुको दुवै ग्रहका सकारात्मक प्रभावका कारणले गर्दाखेरि यहाँहरूको शत्रुवर्ग परास्त भएर जाने योगहरू पनि विशेष बनेका छन्। नयाँ कामको थालनीका योगहरू बनेको छ भने शनि र केतु अशुभ फलदायी भएका कारणले गर्दाखेरि फलामजन्य कार्यहरूमा यदि हुनुहुन्छ भनेदेखि चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ भने मानसिक रूपमा पनि केही सामान्य समस्याहरू आइपर्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि, व्यापार व्यवसायका क्षेत्रमा हुनेहरूका लागि सामान्य वर्ष देखिएको छ भने पशु पक्षी पालन र नोकरी क्षेत्रको व्यवसायमा हुनेहरूका लागि चाहिँ 2082 साल कन्या राशि हुनेहरूका लागि विशेष लाभदायक वर्षका रूपमा हामी देख्न सक्दछौँ। अध्ययनको क्षेत्र, अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि 2082 साल सामान्य नै रहेको छ भने वंशवृद्धिका योगहरू चाहिँ बनेको छ। पारिवारिक रूपमा स्वास्थ्यको क्षेत्रमा केही खर्चहरूका योगहरू पनि बनिरहेको देख्न सकिन्छ। समग्रमा 2082 साल कन्या राशि हुनेहरूका लागि आर्थिक दृष्टिकोणले ठिकै रहेको छ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्याहरू केही सामान्य देखा पर्न सक्ने सम्भावना रहेका कारणले गर्दा खानपिनमा हजुरहरूले होस पुर्याउनु हुन विशेष अनुरोध गरिन्छ। जेठ महिनामा मान प्रतिष्ठा बढ्ने देखिन्छ भने जेठको उत्तरार्धमा, जेठ महिनाको अन्तिम समयमा तपाईहरू जहाँ मान मिल्दैन त्यस्तो ठाउँमा नजानका लागि पनि विशेष अनुरोध गरिन्छ, किनभने आघातका योगहरू पनि सँगसँगै बनिरहेका छन्। त्यसैगरी असार महिनामा र मङ्सिर महिनामा सुख र धनको लाभका योगहरू देखिएको छ भने श्रावण महिनामा अत्यन्तै कामबाट सन्तुष्टि मिल्ने योग बनेको छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ त्यस क्षेत्रबाट तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। मान इज्जत प्रतिष्ठा बढेर जानेछ। अनावश्यक खर्चमा पनि वृद्धि हुने देखिन्छ भाद्र महिनामा भने असोज महिनामा लामो यात्राहरू हुन सक्नेछ। यात्राका कारणले गर्दाखेरि खर्चमा केही वृद्धि हुन सक्नेछ भने कार्तिक महिनामा सामान्य नै रहेको देख्न सकिन्छ। पुस महिनामा अलिकति विशेष गरेर हेल्थसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू आइपर्न सक्ने भएका कारणले गर्दाखेरि कन्या राशि हुनेहरूका लागि पुस महिनामा यहाँहरू अलिकति सतर्कताका साथमा भोजनमा विशेष केयरका साथमा अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो रहनेछ। माघ महिना ठिकै रहनेछ भने फागुन महिनामा शत्रुनाश भएर जानेछन्। तपाईँका शत्रुवर्गहरू, तपाईँका वर्षौंदेखिका शत्रुहरू पनि यो वर्ष नाश भएर जानेछ भने सुख लाभ मिल्नेछ। चैतमा लामा यात्राको योगहरू बनाइरहेको देख्न सकिन्छ। अब आउनुहोस् कुरा गरौँ सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि असार श्रावण महिना बहुत राम्रो रहेको देख्न सकिन्छ। र समग्रमा 2082 साल कन्या राशि हुनेहरूका लागि समग्रमा शुभ फलदायक वर्षका रूपमा हामी ग्रह गोचरका माध्यमले वर्णन गर्न सक्दछौँ। यहाँहरूको वर्ष अत्यन्तै शुभ बित्नेछ। आर्थिक दृष्टिकोणले विशेष असार, श्रावण, मङ्सिर र फाल्गुन महिना बहुतै शुभ फलदायक महिनाका रूपमा रहेको छ। तपाईँले सोच्नु भएको भन्दा पनि विशेष आर्थिक वृद्धि भएर जाने देखिन्छ भने सम्पूर्ण शत्रुवर्गहरू चाहिँ नाश भएर जानेछन्। हामीले यो हजुरहरूलाई सामान्य कन्या राशि हुनेहरूका लागि 2082 साल के कस्तो रहेको छ त भनेर हामीले जानकारी प्रदान गरेका छौँ। सल्लाह, सुझाव, प्रतिक्रिया, केही जिज्ञासा छ भने यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। सबैको 2082 साल अत्यन्तै सुखमय बितोस्, राम्रो होस्, जय होस्।
तुला राशि,
नमस्कार। आज हामी तुला राशि हुनेहरूका लागि 2082 साल के कस्तो रहेको छ, आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष, के गर्दा ठिक हुन्छ, उपाय सहित सम्पूर्ण वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। आउनुहोस्, ढिला नगरिकन 2082 साल तुला राशि हुनेहरूका लागि के कस्तो रहनेछ समग्र चर्चा परिचर्चा आजको यस विषयमा हामी गर्नेछौँ। सबैभन्दा पहिला त यदि हजुरको राबाट नामाक्षर शुभारम्भ भएको छ, रीबाट सुरु भएको छ, रुबाट सुरु भएको छ, रेबाट सुरु भएको छ, रोबाट सुरु भएको छ, ता ती तु ते यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ तुला। तुला राशि हुनेहरूका लागि विशेष गरेर 2082 साल शुभ फलदायी वर्षका रूपमा हेर्न सकिन्छ। बृहस्पति ग्रह अत्यन्तै शुभ रहेको देखिन्छ भने शनि ग्रहले पनि विशेष साथ दिएका कारणले गर्दाखेरि अधुरा रोकिएका कामहरू सम्पूर्ण पुरा हुने देखिन्छन्। पठन पाठनको क्षेत्रमा विशेष लगानी गरेर अगाडि बढ्दाखेरि तपाईहरूको लागि विशेष राम्रो रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष लाभ मिल्ने वर्षका रूपमा रहेको छ। र विशेष गरेर धन सम्पत्तिको आम्दानीको क्षेत्रहरू पनि बढ्ने देखिन्छ भने आम्दानीका स्रोतहरू पनि विशेष बढ्ने देखिएको छ। शत्रुहरू नासिएर जाने योगहरू बनिरहेका छन् भने ग्रहगोचरका माध्यमले हेर्दाखेरि स्वास्थ्यमा भने केही सामान्य समस्या भए तापनि लामो समयदेखि स्वास्थ्यमा आइरहेका समस्याहरूबाट तपाईले छुटकारा पाउन सक्नुहुनेछ। राहु अशुभ भएका कारणले गर्दाखेरि केही अचानक नसोचेका ठाउँहरूबाट केही हानि नोक्सानीका सामान्य सङ्केतहरू समेत बनेका छन् भने अन्य समग्र क्षेत्रहरू अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। राहु अशुभ हुनाले सन्तान र सन्ततिको क्षेत्रबाट भने केही सोचे भन्दा नराम्रो फल पाउन सकिने देखिएको छ भने वैशाखमा लामा यात्राको योग बनेको छ, खर्चमा वृद्धि हुने देखिन्छ। जेठमा सामान्य स्वास्थ्यमा समस्याहरूले सताउन सक्नेछ भने असारमा मान सम्मानमा केही हानि हुन सक्ने सम्भावनाहरू देखिएको छ। श्रावणमा सुख मिल्नेछ, धनवृद्धिको योग बनेको छ भने भदौमा गुमेको धनहरू हातमा आउनेछन्। तपाईले गुमाउनु भएको धनहरू पुनः तपाईको हातमा आउने त्यस्ता योगहरू बनिरहेका छन्। कतै लगानी गर्नुभएको छ, काहीँ लगानी गरेर तपाईले पैसा उठाउन सक्नुभएको छैन, यस्तो छ भने तपाईहरूले विशेष गरेर असार महिनामा यी कदमहरू चाल्नुभयो भनेदेखि हजुरहरूले असार र श्रावण महिनामा धनको लाभ लिन सक्नुहुनेछ भने विशेष गरेर असोज महिनामा यात्राका योगहरू बनिरहेका छन्। त्यसै गरेर कार्तिकमा स्थान परिवर्तनको योग सामान्य देखिएको छ भने मङ्सिर महिनामा स्वास्थ्यमा सामान्य समस्याहरू हुन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा अलिकति विचार पुर्याउनु पर्ने देखिएको छ। फागुनमा ठिकै रहेको छ भने चैत्र महिनामा शत्रुहरू नाश भएर जाने योगहरू बनेका कारणले गर्दाखेरि तपाईका धेरै लामो समयदेखिका शत्रुहरू छन् भनेदेखि पनि नाश भएर जानेछन्। सेयर मार्केटमा हुनुहुन्छ, सेयर बजारको कार्यहरू गर्नुहुन्छ भनेदेखि श्रावण भाद्र महिना तपाईहरूको लागि विशेष रहेको छ भने व्यापार व्यवसाय गर्ने मान्छेहरूका लागि 2082 साल तुला राशि हुनेहरूका लागि राम्रै रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि तपाईहरूलाई समग्रमा 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिनेछ। बृहस्पति र शनिको शुभताका कारणले गर्दाखेरि विशेष शिक्षाको क्षेत्रमा हुनुहुन्छ, सेवाको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूको लागि त अझ विशेष वर्षका रूपमा तुला राशि हुनेहरूका लागि 2082 साल रहेको देख्न सकिन्छ। विशेष गरेर आर्थिक दृष्टिकोणले हेर्नुपर्दाखेरि श्रावण महिना, भाद्र महिना, पौष महिना र चैत्र महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेका कारणले गर्दाखेरि यी महिनाहरूमा हजुरहरूले विशेष लाभ लिन सक्नुहुनेछ भने आर्थिक क्षेत्रबाट अझ विशेष लाभ यहाँहरूले उठाउन सक्नुहुनेछ। र समग्रमा 2082 साल तुला राशि हुनेहरूका लागि सबै थोक राम्रो होस् भन्ने कामना छ भनेदेखि यहाँहरूले सूर्यनारायण भगवानको आराधना र सूर्यनारायण भगवानको उपासना गरेर अगाडि बढ्नुभयो र आइतबारको दिनमा माछा मासु लसुन प्याज नखाने र भगवान सूर्यनारायणको ओम घृणी सूर्याय नमः यो मन्त्र उच्चारण गरेर यो मन्त्र जपेर तपाईहरु अगाडि बढ्नुभयो भने 2082 साल अत्यन्तै शुभ फलदायक रहनेछ। हरेक दिन पिपलमा हरेक दिन सूर्यनारायण भगवानलाई जल चढाउने र शनिबारको दिनमा पिपलमा जल चढाउने यी दुईटा कार्यहरू गरेर अगाडि बढ्दाखेरि यहाँहरूको लागि बहुतै राम्रो हुनेछ। र विशेष 2082 सालको लागि यहाँहरूको तुला राशि हुनेहरूका लागि मन्त्र रहनेछ ओम घृणी सूर्याय नमः।
यो मन्त्र जपेर अगाडि बढ्नाले तपाईहरूको रोकिएका कामहरू सबै मिलेर जानेछन् भने सुख शान्ति र समृद्धि पनि बढ्नेछ। समग्रमा तुला राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिन्छ। यो त तुला राशिको राशिफल हामीले जानकारी दिएका छौँ। कुनै पनि जिज्ञासा छ भने 9823 17 63 29 यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर वाट्सएप भाइबरका माध्यमबाट चिना हेराउन पनि सक्नुहुनेछ भने सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। जय होस् तुला राशिहरू सबैको शुभ रहोस्। 2082 साल 81 सालमा गर्न नसक्नुभएका कामहरू पनि गर्न सक्नुहोस्। भगवान सूर्यनारायण भगवानको आशीर्वाद यहाँहरूलाई मिलोस्। जय होस्, हर हर महादेव।
स्कर्पियो वृश्चिक राशि,
आज हामी कुरा गर्नेछौँ वृश्चिक राशि। यदि तपाईँको वृश्चिक राशि हो भने 2082 साल के कस्तो रहनेछ, ग्रह गोचरका आधारमा 2082 सालको समग्र राशिफलको चर्चा आज हामी गर्नेछौँ। तपाईँको वृश्चिक राशि हो कि होइन? सबैभन्दा पहिला नामका अक्षरहरू तोबाट शुभारम्भ भएको छ, नाबाट सुरु भएको छ, निबाट सुरु भएको छ, नुबाट सुरु भएको छ, नेबाट सुरु भएको छ, नो, या, इ र यु यी अक्षरहरूबाट यदि हजुरको जन्मकुण्डलीको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ वृश्चिक। आउनुहोस् हामी आर्थिक, सामाजिक, राजनैतिक सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा आज हामी सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 साल के कस्तो रहनेछ समग्र चर्चा परिचर्चा यस बसाइमा गर्नेछौँ। यो वर्ष 2082 साल सामान्य फलदायी वर्षको रूपमा हेर्न सकिन्छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएका कारणले गर्दाखेरि आँटेका कामहरू केही अधुरो हुन सक्ने यहाँ सङ्केत पाइएको छ। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएका कारणले गर्दाखेरि आर्थिक रूपमा व्यवहार धान्न कठिन हुने पनि अवस्था देखिन्छ। सामान्यतया वृश्चिक राशि हुनेहरूका लागि 2082 सालमा केही उपाय अपनाएर मात्रै यहाँहरू अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुने देखिएको छ। आलस्य वृद्धिका कारणले गर्दाखेरि अध्ययन अध्यापनमा पनि केही सामान्य समस्याहरू हुन सक्ने देखिन्छ भने पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि केही सामान्य समस्याहरूको यहाँ देखा परेको देख्न सकिन्छ। वैशाखमा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्ति हुने योग बनेका कारणले गर्दाखेरि वैशाख महिना यहाँहरूको अत्यन्तै राम्रो महिनाका रूपमा हेर्न सकिनेछ। किनभने यदि हजुरहरू मुद्दामा हुनुहुन्छ, मामिलामा हुनुहुन्छ, कोर्टमा धाइरहनु भएको छ भने वैशाख महिना यहाँहरूको लागि शुभ फलदायक वर्ष महिनाका रूपमा हेर्न सकिन्छ। जेठ महिनामा केही लामा यात्राहरूका योगहरू बनिएको देख्न सकिन्छ। खर्चमा वृद्धि हुने देखिन्छ भने असारमा स्वास्थ्य क्षेत्रमा चाहिँ केही कमजोरीपन आउन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसै गरेर श्रावणमा मनलाई विचलित नगराइकन मनलाई भगवानमा लगाएर मनलाई भगवानमा स्मरण गराएर अगाडि बढ्नुभयो भने मात्रै, नत्र भने मानसिक रूपमा केही पाप कर्ममा मन जान सक्ने भएका कारणले गर्दाखेरि यहाँहरूले मनलाई आफूमा केन्द्रित राखेर भगवानमा लगाएर अगाडि बढ्दा अत्यन्तै राम्रो रहेको छ। भदौ महिना यहाँहरूका लागि अत्यन्तै शुभफलदायक महिनाका रूपमा हेर्न सकिनेछ, किनभने अधुरा कामको पुरा हुने योग ग्रह गोचरले बताएको छ। सुख बढ्ने देखिन्छ भने असोज महिना धन प्राप्तिको योग पनि बनेको छ। कार्तिकमा यात्राहरू र धननाशका योगहरू पनि बनेका छन् भने मङ्सिर महिनामा स्थान परिवर्तनको योग यहाँहरूलाई बनेको छ। पुस महिनामा केही सामान्य रहेको छ भने माघमा अचानक धनलाभको योग यहाँहरूलाई बनेको छ। फागुनमा स्वास्थ्य सम्बन्धी केही समस्याहरू हुन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा सुधार ल्याउनु पर्ने देखिन्छ भने चैत महिनामा अलिअलि आर्थिक रूपमा केही सामना गर्नुपर्ने, आर्थिक स्थिति कमजोर रहने भएका कारणले गर्दाखेरि यहाँहरू सतर्क भएर अगाडि बढ्नुपर्ने देखिन्छ। वंशवृद्धिको योगहरू पनि बनेको देखिएको छ भने नोकरी र व्यापारको क्षेत्रमा हुनुहुन्छ भने राम्रै रहने देखिन्छ। तपाईँ अर्काको काम गर्दै हुनुहुन्छ, अर्काको कार्यमा लागिरहनु भएको छ भने वृश्चिक राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा रहेको छ भने आफ्नै काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले धेरै ठुलो लगानीहरू गर्नु पूर्व एकचोटि राम्रो ज्योतिष गुरुहरूसँग परामर्श लिएर मात्रै यहाँहरू अगाडि बढ्नुभयो भने 2082 साल उचित फलदायक वर्षका रूपमा हेर्न सकिनेछ। नत्र भनेदेखि हजुरहरूले गर्नुभएको लगानीहरू डुब्न सक्ने सम्भावनाहरू पनि सामान्य देखिएका छन्। त्यो भएर ठुलो लगानीहरू गर्नु पूर्व यहाँहरूले दक्ष गुरुहरूसँग परामर्श लिएर मात्रै शुभारम्भ गर्न विशेष हामी अनुरोध पनि गर्दछौँ। र वृश्चिक राशि हुनेहरूका लागि 2082 सालमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा हुनुहुन्छ भनेदेखि सामान्य ठिकै रहनेछ भने विशेष गरेर सेयर मार्केटको लगानीतर्फमा हुनुहुन्छ र आर्थिक चहलपहलको क्षेत्रमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले ठुला ठुला लगानी गर्नु पूर्व धेरै विचार गरेर सोचेर सल्लाह लिएर मात्रै ठुलो ठुलो लगानी गर्नुहुन विशेष हामी अनुरोध पनि गर्दछौँ। आर्थिक दृष्टिकोणका माध्यमले हेर्ने हो भने यहाँहरूको लागि वैशाख महिना विशेष राम्रो महिनाका रूपमा हेर्न सकिन्छ भने भदौ, असोज र माघ महिना यी महिना पनि ठिकै लाभदायक महिनाका रूपमा रहेका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरेर आर्थिक रूपमा केही उन्नति प्रगति पनि गर्न सक्नुहुनेछ। तर धन लगानी गर्दै हुनुहुन्छ, ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ विशेष 2082 साल सोच विचार नगरिकन कुनै पनि क्षेत्रमा यहाँहरूले लगानी नगर्नुहोला, यो हामीले विशेष यहाँहरूलाई अनुरोध गरेका छौँ। र समग्रमा 2082 सालको राशिफलले जे जस्तो भने पनि यहाँहरूले 2082 साललाई अत्यन्तै सुखमय बनाउनको लागि विशेष गरेर श्री रामचन्द्र भगवानको उपासना, श्री रामचन्द्र भगवानको पूजा र आराधना गरेर यहाँहरू अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै शुभ फलदायक वर्ष रहनेछ। भगवान श्री रामचन्द्र श्रीरामाय नमः यो मन्त्र यहाँहरूले टिपेर राख्नुहोला र हरेक दिन यो मन्त्र जप्ने र भगवान श्री रामचन्द्रलाई स्मरण गर्ने र अगाडि बढ्दाखेरि 2082 साल अत्यन्तै सुख र शुभ फलदायक वर्षका रूपमा यहाँहरूले अझ विशेष फल होस् भन्ने कामनाको साथमा अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुने देखिन्छ। समग्रमा हामीले राशिको चर्चा परिचर्चा गरेका छौँ। अरू कुनै जिज्ञासा छ, कुनै प्रश्नहरू छ, जन्मकुण्डली बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भनेदेखि 98 23 17 63 29, 98 23 17 63 29 यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर हामीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा युट्युब, भाइबर, वाट्सएपका माध्यमबाट यहाँहरू जोडिएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। जय नेपाल। हजुरहरू सबैको वृश्चिक राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै सुखमय बितोस्। जय भोलानाथ।
सेजिटेरियस धनु राशि,
आज हामी कुरा गर्नेछौँ धनुराशि। यदि तपाईँको धनुराशि हो भने 2082 साल तपाईँको लागि के कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनैतिक पक्ष के गर्दाखेरि ठिक हुन्छ, उपाय सहित हामीले विशेष सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 सालको वार्षिक राशिफल यथासम्मत शास्त्रीय मान्यताका आधारमा यहाँहरूलाई हामीले छोटो तर अत्यन्तै सारगर्भित राशिफल लिएर हामी उपस्थित भएका छौँ। तपाईँको धनुराशि हो भने यो भिडियो तपाईँहरूका लागि अत्यन्तै फलदायक भिडियो रहेको छ। सबैभन्दा पहिला त यहाँहरूले ए, यो, भा, भी, भू, ध, फा, ढ, भे यी अक्षरहरूबाट यदि नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहन्छ धनु। आउनुहोस् कुरा गरौँ, चर्चा परिचर्चा गरौँ। धनुराशि हुनेहरूका लागि 2082 साल मध्यम फलदायी वर्षका रूपमा हामी हेर्न सक्दछौँ। पारिवारिक रूपमा केही समस्याहरू भइरहेका छन् भनेदेखि हजुरहरूको 2082 सालमा पारिवारिक रूपमा भइरहेका समस्याहरूबाट हजुरहरूले मुक्ति पाउने योगहरू बनेका छन्। अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूले सफलता पाउनुहुनेछ। अध्ययनको क्षेत्रबाट, अध्यापनको क्षेत्रबाट विशेष हौसला मिल्नेछ भने वैदेशिक क्षेत्र र व्यापारबाट अत्यन्तै राम्रो आम्दानी हुनेछ। तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, कुनै क्षेत्रको कुनै कुराको व्यापार गरिरहनु भएको छ भने 2082 साल यहाँहरूका लागि उत्तम फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। नयाँ नयाँ कामका थालनीहरूका योगहरू बनेका छन् भने विशेष गरेर पेसा, कुनै नयाँ पेसा गर्ने विचारमा हुनुहुन्छ भनेदेखि त्यो हजुरले सोच्नुभए अनुसारका पेसाहरू पनि तपाईँले पाउन सक्नुहुनेछ। तर अढैया शनिका कारणले गर्दाखेरि काममा केही विघ्न बाधा भने आउने देखिएको छ। शनिलाई शान्ति गर्नु अत्यन्तै राम्रो हुन्छ। हामीले शनिदेवको उपासना कसरी गर्ने, शनिदेवको पूजा कसरी गर्ने, त्यो हामी विस्तारमा एउटा भिडियो बनाएर यहाँलाई राख्नेछौँ, त्यो अवश्य हेर्न सक्नुहुनेछ। र शनिको दशाका कारणले गर्दाखेरि, अढैयाको प्रभावका कारणले गर्दाखेरि मन अशान्त रहने, मनमा केही अशान्ति भएको जस्तो भाव हुने, काममा ढिलासुस्ती हुने यावत केही समस्याहरू आउन लागे, मिथ्या आरोपहरू लाग्ने यस्ता समस्याहरू आए भने हजुरहरूले गुरुहरूलाई एकचोटि जन्मकुण्डली देखाएर विस्तृत रूपमा परामर्श लिएर यहाँहरू अगाडि बढ्दाखेरि अत्यन्तै शुभदायक फलदायक हुनेछ। वैशाखमा आर्थिक सङ्कटका योगहरू बनेका छन् भने जेठमा शत्रुनाशको योग बनेको छ। तपाईँका धेरै लामा समयदेखिका शत्रुवर्गहरू जेठ महिनामा नाश भएर जानेछन् भने असारमा यात्राका योगहरू बनेका छन्। श्रावणमा स्वास्थ्यमा केही सामान्य समस्याहरू रहन सक्ने देखिएको छ भने भदौ महिना सामान्य व्यतीत हुनेछ। असोज महिनामा कार्यसिद्धिको योग र धनलाभको योग बनेको छ भने मङ्सिरमा स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने भएका कारणले गर्दाखेरि खानपानमा यहाँहरू अलिकति सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा रहेको देख्न सकिन्छ। त्यसै गरेर पुस महिनामा स्थान परिवर्तनको योग बनेको छ भने माघ महिना सामान्य रहनेछ। फागुन महिनामा अधुरा कामहरू पुरा हुने अत्यन्तै राम्रो महिनाका रूपमा यहाँहरूलाई लिन सकिन्छ भने फागुन महिना विशेष गरेर अत्यन्तै राम्रो हजुरहरूका लागि 2082 साल हुनेछ। र विशेष गरेर चैत महिनामा पारिवारिक रूपमा हजुरहरू जमघट भएर अगाडि बढ्दाखेरि अत्यन्तै उचित हुनेछ। पारिवारिक रूपमा सबैजनासँग अरूको कुरा पहिला सुनेर मात्रै यहाँहरूले आफ्नो प्रतिक्रिया प्रदान गर्नुभयो भने पारिवारिक रूपमा पनि कुनै पनि समस्याहरू नआउने भएका कारणले गर्दाखेरि हजुरले धेरै सुनेर मात्रै पारिवारिक रूपमा कुनै पनि उत्तर दिन पर्यो, कुनै पनि कुराको निर्णय गर्नु पर्यो भने धेरै विचार गरेर मात्रै गर्दाखेरि यहाँहरूका लागि अत्यन्तै उत्तम हुने देखिएको छ। नोकरीको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काममा हुनुहुन्छ भने मान इज्जत प्रतिष्ठा तपाईँको विशेष बढ्ने योगहरू बनिरहेका छन्। आर्थिक दृष्टिकोणले हेर्नुपर्दा सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि विशेष जेठ र असोज महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ, असोज, कार्तिक र फागुन महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। र विशेष गरेर 2082 साल धनुराशि हुनेहरूका लागि अत्यन्तै शुभ फलदायक रहोस्, अत्यन्तै सोचेको जस्तो कार्यबाट सफलता मिलोस्, सोचेको जस्तो अझ हुँदै जाओस् भन्ने यस्तो इच्छा छ भने यहाँहरूले विशेष गरेर 2082 साललाई सुखमय बनाउनुको लागि विशेष दुर्गा भगवतीको आराधना, दुर्गा भगवतीको पूजा र दुर्गा भगवतीलाई स्मरण गरेर अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुने देखिन्छ। दुर्गा भगवतीको ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो जगत जननी भगवती आमाको बीज मन्त्र हो। नवाक्षरी मन्त्र ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र यहाँहरूले जपेर अगाडि बढ्दाखेरि सम्पूर्ण बाधा व्यवधानहरू सबै हटेर जानेछन् भने यहाँहरूले हरेक शनिबारको दिनमा बिहान पिपलमा पानी चढाउनाले अढैया शनिको नकारात्मक प्रभाव, नराम्रो प्रभाव पनि बिस्तारै कम हुँदै जानेछ र शनिदेवको आशीर्वाद यहाँहरूलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूले विशेष गरेर 2082 साल धनुराशि हुनेहरूका लागि दुर्गा भगवतीको आराधना गरेर अगाडि बढ्नाले अत्यन्तै राम्रो हुने देखिएको छ। समग्रमा भगवतीको आशीर्वाद र भगवतीको कृपाले यहाँहरू सबैको, धनुराशि हुनेहरू सबैको 2082 साल अत्यन्तै सुखमय व्यतीत होस्। राशिफलमा केही नराम्रो भने तापनि यहाँहरूले अझ राम्रो गराउने प्रयास गरेर अगाडि बढ्नुहोला। यही शुभकामनाको साथमा धनुराशि हुनेहरूका लागि हामीले यो राशिफल समग्र चर्चा परिचर्चा गरेका छौँ। केही जान्न चाहनुहुन्छ भने 98 23 17 63 29 यो नम्बरमा व्हाट्सएप भाइबर रहेको छ। हजुरले जन्मकुण्डली हेराउन पनि सक्नुहुनेछ र आफ्ना बारेमा जान्न पनि, चिनाहरू हेराउन, हात हेराउन या चाहिँ जन्मकुण्डली बनाउन पनि यहाँहरूले सक्नुहुनेछ। जय नेपाल, हर हर महादेव, शुभ होस् हजुरहरू सबैको 2082 साल सुखमय व्यतीत होस्।
क्याप्रिकन मकर राशि,
आज हामी कुरा गर्नेछौँ मकर राशि। 2082 साल मकर राशि हुनेहरूका लागि समग्रमा के कस्तो रहेको छ, आर्थिक, सामाजिक, राजनैतिक सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा यस भिडियोमा गर्नेछु। यहाँहरूको यदि मकर राशि हो भने यो भिडियो पुरा हेरेर 2082 साललाई अझ राम्रो गराउनको लागि हामीले उपाय सहित यहाँहरूलाई जानकारी टक्र्याउनेछौँ। यहाँहरूले पुरा भिडियो हेर्नुहोला र यहाँहरूले उपाय पनि अपनाउन सक्नुहुनेछ। 2082 साल सबैभन्दा पहिला त मकर राशि यानि कि भोबाट शुभारम्भ भएको छ। नामको न्वारनको गुरुहरूले नाम राखिदिँदाखेरि यदि यी अक्षरहरूबाट शुभारम्भ भएको छ भने यहाँहरूले मकर राशि हेर्न सक्नुहुनेछ। भो, जा, जी, जु, जे, जो, ख, खी, खु, खे, खो, गा र गी यी अक्षरहरूबाट यदि नाम शुभारम्भ भएको छ भने हजुरहरूको राशि रहनेछ मकर। मध्यम फलदायी वर्षका रूपमा 2082 साललाई हेर्न सकिन्छ। शनि शुभ फलदायक भएका कारणले गर्दाखेरि फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक रहेको देख्न सकिन्छ। सुख समृद्धि बढ्ने देखिएको छ भने विशेष गरेर आफन्तको साथ र सहयोगका कारणले गर्दाखेरि यहाँहरूले आँट्नुभएको काम अझ हौसलाको साथमा परिपूर्ण गर्ने योग पनि बनेको छ। नयाँ पेसाको प्राप्तिका योगहरू पनि बनेका छन्। उद्योग कल कारखानाहरूको थालनी गर्ने इच्छामा हुनुहुन्छ भने त्यस्ता कार्यहरू गर्नका लागि पनि 2082 साल अत्यन्तै शुभ रहेको देखिन्छ। राहु र बृहस्पतिका कारण काममा केही विघ्न बाधा भने आइपर्न सक्नेछन्, केही ढिलासुस्ती हुनेछन्। विपरीत तपाईँले बोल्नुभएका वाणीहरूको विपरीत अर्थ पनि लाग्न सक्नेछ। बोल्दाखेरि अलि होस पुर्याएर यहाँहरू बोल्नुभयो भने अत्यन्तै राम्रो रहनेछ। नोकरीमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने बहुत राम्रो लाभ मिल्ने वर्षका रूपमा 2082 साललाई लिन सकिन्छ। पठन पाठन बहुत राम्रो हुनेछ, बौद्धिक कामहरू पनि राम्रै हुनेछन्। वैशाख महिना राम्रो रहेको छ भने जेठ महिना आर्थिक सङ्कटको स्थितिले अलिकति नराम्रो रहने सक्नेछ। असार महिना बहुत राम्रो रहेको देख्न सकिन्छ। शत्रुनाशका योगहरू बनेका छन्, सुख प्राप्तिको योग बनेको छ भने श्रावण महिनामा केही खर्च वृद्धि हुने योगहरू बनिरहेका छन्। भदौ महिनामा स्वास्थ्यमा केही प्रतिकूल असर पर्न सक्नेछ भने असोजमा पापकर्ममा मन जानेछ। कार्तिकमा कार्यसिद्धि हुने योग बनेका छन्। कार्तिक महिनामा तपाईहरूले गर्न खोज्नुभएको कामबाट विशेष सफलता, तपाईले आँट्नुभएको कामबाट सफलता मिल्ने र कार्यमा सिद्ध प्राप्त हुने, सिद्धत्व प्राप्त हुने महिनाका रूपमा पनि कार्तिकलाई हेर्न सकिन्छ। तपाईहरूका लागि मकर राशि हुनेहरूका लागि मङ्सिर महिना धनलाभको योगहरू बनेका कारणले गर्दाखेरि अधुरा कामहरू पुरा हुने र धनका योगहरू बनिरहेका कारणले गर्दाखेरि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने पुस महिना ठिकै रहनेछ। माघमा स्थान परिवर्तनका योगहरू बनेका छन् भने फागुनमा केही व्यापारको क्षेत्रमा ठूलो लगानी फागुन महिनामा नगर्नुहुन विशेष अनुरोध गरिन्छ भने चैत्र महिनामा धनलाभका योगहरू र अत्यन्तै राम्रो रहेको देख्न सकिन्छ। समग्रमा 2082 साल मकर राशि हुनेहरूका लागि, व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि, विदेश हुनेहरूका लागि पनि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा, शुभ फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। सम्पूर्ण ग्रहगोचरका माध्यमले हेर्ने हो भने मकर राशि हुनेहरूका लागि 2081 सालमा गर्न नसक्नुभएका कामहरू पनि 2082 सालमा यहाँहरूले गर्न सक्नुहुनेछ भने विशेष गरेर स्थान परिवर्तनका विविध योगहरू बनेका कारणले गर्दाखेरि यहाँहरूको त्यस्तो विचार छ भने विशेष 2082 साल यहाँहरूको लागि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा रहेको छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, रोजगारीको क्षेत्रमा हुनुहुन्छ, नोकरीको क्षेत्रमा हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो फलदायक वर्षका रूपमा 2082 साललाई लिन सकिन्छ। सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि चाहिँ विशेष गरेर असार र कार्तिक महिना बहुत शुभ फलदायक रहेको छ भने आर्थिक दृष्टिकोणले हेर्ने हो भने मङ्सिर महिना अत्यन्तै शुभ फलदायक रहेको छ, कार्तिक महिना अत्यन्तै शुभ फलदायक रहेको छ भने चैत्र महिना अत्यन्तै शुभ फलदायक रहेको छ। त्यसैगरी असार महिना पनि आर्थिक दृष्टिकोणले शुभ फलदायक महिनाका रूपमा रहेको देख्न सकिन्छ। समग्रमा 2082 साल मकर राशि हुनेहरूका लागि समग्रमा मध्यम वर्षका रूपमा हामी हेर्न सक्दछौँ। अझ राम्रो होस्, अझ मकर राशि हुनेहरूका लागि 2082 साल 81 सालभन्दा पनि उचित होस् भन्नका लागि यहाँहरूले अश्विनी कुमारलाई स्मरण गरेर अश्विनी कुमारलाई सम्झेर अगाडि बढ्नुभयो भने बहुतै राम्रो हुने देखिन्छ। र विशेष गरेर सोमबारको दिनमा माछा मासु नखाने, लसुन प्याजहरू नखाने, भेज बस्ने र अश्विनी कुमारलाई स्मरण गरेर अगाडि बढ्नाले 2082 साल हजुरहरू सबै मकर राशि हुनेहरूका लागि अत्यन्तै शुभ फलदायक रहेको देख्न सकिन्छ। यो त हामीले सामान्य 2082 सालको वार्षिक राशिफल सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई जानकारी प्रदान गरेका छौँ। कुण्डली हेर्नु छ, कुण्डली देखाउनु छ, हातको चिनाहरू बनाउनु छ या चिनाहरू देखाउनु छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। 98 23 17 63 29 यी नम्बरमा सम्पर्क गरेर सम्पूर्ण कुराको जानकारी पाउन सक्नुहुनेछ। यहाँहरू सबैको मकर राशि हुनेहरूका लागि 2082 साल सुखमय व्यतीत होस्, अझ राम्रो हुँदै जाओस्। जय होस्, हर हर। आज हामी कुरा गर्नेछौँ कुम्भ राशि। 2082 साल कुम्भ राशि हुनेहरूका लागि के कस्तो रहेको छ, आर्थिक, सामाजिक, राजनैतिक समग्र चर्चा परिचर्चा गर्नेछौँ।
यहाँहरूको पनि कुम्भ राशि हो भने यो भिडियो पुरा हेर्नुहोला र कुम्भ राशिका इष्ट मित्र बन्धुबान्धव हुनुहुन्छ भने पनि यहाँहरूले सेयर गरेर अवश्यमेव उहाँहरूलाई पनि जानकारी प्रदान गर्नुहोला। हामीले आधिकारिक रूपमा सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई 2082 साल के कस्तो रहनेछ यसको सम्पूर्ण चर्चा परिचर्चा गरेर यहाँहरूलाई यो जानकारी हामी दिँदैछौँ। गुबाट सुरु भएको छ, गेबाट सुरु भएको छ, गोबाट सुरु भएको छ, सा, सी, सु, से, सो र द यी अक्षरहरूबाट यदि हजुरको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ कुम्भ राशि। बृहस्पति अत्यन्तै शुभ फलदायी रहेका कारणले गर्दाखेरि अध्ययन अध्यापन बौद्धिक क्षेत्रमा हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। आर्थिक उन्नति हुनेछ भने पठन पाठनमा सफलता मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। सन्तान सुख मिल्ने योगहरू बनेका छन् भने स्वास्थ्यमा सामान्य समस्याहरू छन् भनेदेखि ती सबै समस्याहरूबाट मुक्ति मिल्नेछ। धेरै लामो समयदेखि केही रोगबाट ग्रसित हुनुहुन्छ भने पनि यहाँहरूलाई 2082 साल लागेपछि बिस्तारै ती रोगहरू निर्मूल हुँदै जाने देखिन्छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्ने समय रहेको छ। धेरै राम्रा योगहरू बनिरहेका छन्, किनभने बृहस्पति ग्रहको शुभताका कारणले गर्दाखेरि विशेष सेवामूलक क्षेत्रमा यहाँहरू हुनुहुन्छ, सेवा प्रदान गर्ने क्षेत्रमा यहाँहरू हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्तै राम्रो रहेको छ। तर शनि राहु र केतुको अशुभताका कारणले गर्दाखेरि केही झुटा आरोपहरू लाग्न सक्ने, मन अशान्त रहने, शरीरमा आलस्यता जस्तो भावहरू पैदा हुने यी केही अशुभ फलहरू पनि देखिएको छ। यी फलहरू नहुन् भन्नका लागि हजुरहरूले ग्रहहरूको पूजा र शान्ति गराउन सक्नुहुनेछ भने विशेष गरेर शनिबारको दिनमा माछा मासुहरू नखाने, लसुन प्याजहरू नखाने, भेज बस्ने र शनिदेवको उपासना गर्ने, यसरी अगाडि बढ्दाखेरि अत्यन्तै राम्रो हुनेछ। पिपलमा पानी चढाउँदाखेरि पनि अत्यन्तै शुभ रहनेछ। वैशाख र श्रावण महिनामा धनप्राप्तिको योग भएको छ भने जेठमा असार महिनामा केही यात्राहरूका योगहरू देखिएको छ। त्यसै गरेर असोजमा स्वास्थ्यमा केही समस्या हुने देखिन्छ भने कार्तिकमा स्थान नाशका योगहरू र चैतमा व्यापार पशुपालन आदि कार्यमा हुनुहुन्छ भनेदेखि चाहिँ विशेष गरेर केही हानि नोक्सानी खेप्नुपर्नेछ। तर समग्रमा हेर्नु पर्दाखेरि 2082 साल कुम्भ राशि हुनेहरूका लागि बृहस्पतिको शुभ फलदायक भएर बसेका कारणले गर्दाखेरि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हेर्न सकिन्छ। अब हजुरले विशेष गरेर कुम्भ राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ रहोस्, अत्यन्तै शुभ फलदायक बनोस् भन्नका लागि शनिदेवको आराधना गर्नुपर्ने रहन्छ। शनिबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाएर भेज बस्ने, पिपलमा पानी चढाउने र विशेष गरेर ओम शम शनैश्चराय नमः यो मन्त्र हरेक दिन जप्ने र शनिबारको दिनमा विशेष जप्ने, यसरी यहाँहरू अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ रहनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरू गर्नुहुन्छ भनेदेखि यहाँहरूका लागि बहुत राम्रो वर्ष रहनेछ भने नेपालमै हुनुहुन्छ, नोकरी गर्नुहुन्छ भनेदेखि नोकरीको क्षेत्रमा हुनेहरूका लागि चाहिँ अलिक कठिनप्रद वर्षका रूपमा रहेको देख्न सकिन्छ। आर्थिक दृष्टिकोणले विशेष गरेर सेयर बजारमा लगानी गर्ने इच्छामा हुनुहुन्छ, सेयर बजारसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने यहाँहरूले वैशाख र श्रावण महिना यहाँहरूको लागि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। त्यसै गरेर आर्थिक दृष्टिकोणले हेर्नुपर्दा 2082 साल श्रावण महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने मङ्सिर महिना पनि अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ। त्यसै गरेर पुष महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा रहेको छ भने वैशाख महिना पनि शुभ फलदायक वर्षको महिनाको रूपमा रहेको छ आर्थिक दृष्टिकोणका माध्यमले। यसरी समग्रमा हामीले आज कुम्भ राशि हुनेहरूका लागि समग्र वार्षिक राशिफलको चर्चा परिचर्चा यस भिडियोमा गरेका छौँ। यहाँहरू सबै कुम्भ राशि हुनेहरूको 2081 सालमा गर्न नसक्नुभएका कामहरू पनि 2082 सालमा सुसम्पन्न गर्नुहोस्। शत्रु बाधाहरू सबै नाश भएर जाउन्, भगवानसँग यही प्रार्थना गर्दै विशेष राम्रो गराउनका लागि शनिको उपासना, शनिदेवको आराधना गरेर यहाँहरू अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै अरू कुनै कुण्डलीहरू देखाउन इच्छामा हुनुहुन्छ, देखाउन चाहनुहुन्छ, हातहरू देखाउन चाहनुहुन्छ भनेदेखि 98 23 17 63 29 यी नम्बरमा सम्पर्क गरेर पनि देखाउन सक्नुहुनेछ भन्दै म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा हुन्छु। कुम्भ राशिहरूको सबैको 2082 साल सुखमय रहोस्। जय होस्, हर हर महादेव। मीन राशि आउनुहोस्, आज हामी कुरा गर्नेछौँ मीन राशिको। तपाईँको यदि मीन राशि हो भने तपाईँहरूका लागि 2082 साल के कस्तो रहनेछ, सबैको कौतुकको विषय रहेको छ। आज हामी प्रश्न गर्ने हुनेछौँ। सूर्य पञ्चाङ्गका आधारमा प्रमाणित राशिफल लिएर म उपस्थित भएको छु। आज हामी चर्चा परिचर्चा गर्नेछौँ अन्तिम यानि मीन राशि हुनेहरूका लागि। यहाँहरूको नामको अक्षर दीबाट सुरु भएको छ, दुबाट सुरु भएको छ, थबाट, झबाट, य, दे, दो, च र ची यी अक्षरहरूबाट यदि यहाँहरूको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि रहनेछ मीन। आउनुहोस्, आज हामी समग्र मीन राशिका जातकहरूको चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिला मीन राशि हुनेहरूका लागि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हामी हेर्न सक्छौँ, किनभने जग्गा, जमिन, गाडी, वाहनको सुविधा विशेष मिल्ने वर्षको रूपमा यहाँहरूको रहेको छ। अत्यन्तै शुभ फलदायक वर्षको रूपमा हामी हेर्न सक्छौँ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएका कारणले गर्दाखेरि अलिकति होस पुर्याएर मात्र कसैलाई पनि विश्वास गर्नुहुन विशेष अनुरोध चाहिँ गरिन्छ, किनभने तपाईँको सोझोपनलाई फाइदा उठाएर कसैले तपाईँलाई झमेलामा पार्न सक्ने योगहरू बनिरहेका छन्। केही सामान्य अपजसहरू खेप्न पर्ने पनि हुन सक्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक कार्यहरू गर्दै हुनुहुन्छ भने मान इज्जत प्रतिष्ठामा बढेर जानेछ, अत्यन्तै राम्रो रहनेछ। व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भनेदेखि सामान्य वर्षका रूपमा हेर्न सकिन्छ। विशेष गरेर परिवारमा माङ्गलिक कार्यहरू सम्पन्न हुनेछ, कुटुम्ब वृद्धि हुने योगहरू पनि बनेको छ। वैशाख महिनामा हानि नोक्सानीका योग, जेठ महिनामा अप्रत्याशित रूपमा धनलाभका योग, असार महिनामा स्वास्थ्यमा केही सामान्य बाधाहरू र श्रावण महिनामा केही आर्थिक ऋणवृद्धिको योगहरू, त्यसै गरेर भदौ महिनामा शत्रुनाशका योग, असोज महिनामा लामा यात्राका योगहरू बनेका छन् भने कार्तिक महिना ठिकै रहेको छ। मङ्सिरमा पनि ठिकै रहेको छ भने पुस महिना र माघ महिना धन र सुखको वृद्धि हुने देखिएको छ। धन वृद्धि हुने र सुख वृद्धि हुने भएका कारणले गर्दाखेरि यहाँहरूका लागि समग्रमा माघ र पुस महिना अत्यन्तै शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। फागुन महिना र चैत महिना आम्दानीभन्दा खर्चमा केही वृद्धि हुनेछ भने समग्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, व्यापारको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने 2082 साल सामान्य फलदायक वर्षको रूपमा रहेको छ। कसैको नोकरी गर्दै हुनुहुन्छ, अर्काको काममा हुनुहुन्छ, नोकरी गरिरहनु भएको छ, यस्तो छ भने यहाँहरूका लागि अत्यन्तै उत्तम फलदायी वर्षका रूपमा रहेको छ। घर जग्गा जमिनसँग सम्बन्धित कामहरू गर्नुहुन्छ भने पनि 2082 साल यहाँहरूका लागि अत्यन्तै शुभ फलदायक वर्षका रूपमा हामी हेर्न सक्दछौँ। ग्रहगोचरका आधारमा हेर्ने हो भने 2082 साल यहाँहरूका लागि घर जग्गा किन्ने विचारमा हुनुहुन्छ, जमिनहरूको किन्ने, जमिनहरू बेच्ने विचारमा हुनुहुन्छ भने किन्न र बेच्नका लागि पनि अत्यन्तै उत्तम समय हामी देख्न सक्दछौँ। 2082 सालमा यहाँहरूले घर जग्गा जमिन किन्न पनि सक्नुहुनेछ भने आफूसँग भएका घर जग्गा जमिन वाहन सबै थोक बेच्न पनि सक्नुहुनेछ। र विशेष गरेर आर्थिक दृष्टिकोणले हेर्ने हो भने जेठ महिना अत्यन्तै शुभ फलदायक रहेको छ भने भदौ महिना अत्यन्तै शुभ फलदायक रहेको छ। पुस र माघ महिना पनि शुभ फलदायक महिनाका रूपमा हामी हेर्न सक्दछौँ। अब आउनुहोस्, मीन राशि जसको छ, जसले मीन राशि हेरिरहनु भएको छ यहाँहरूका लागि 2082 साल अझ सुखमय व्यतीत होस्। अध्ययनको क्षेत्रमा हुने, अध्यापनको क्षेत्रमा हुने, पारिवारिक रूपमा माङ्गलिक कार्यहरू सम्पन्न हुने यी सम्पूर्ण कुराहरू अत्यन्तै शुभ फलदायक त रहेकै छन्। अझ जो नकारात्मक भावहरू छन्, नराम्रा कुराहरू छन्, यी कुराहरू पनि अझ राम्रो होस् भन्नका लागि समग्र 2082 सालका लागि यहाँहरूले लक्ष्मीले सहित हुनुभएको भगवान नारायणको उपासना र लक्ष्मी नारायण भगवानको आराधना गरेर यहाँहरू अगाडि बढ्नुभयो भने 2082 साल अत्यन्तै शुभ फलदायक रहनेछ। 2082 सालमा 81 सालमा पनि गर्न नसक्नुभएका कार्यहरू यहाँहरूले सम्पन्न गर्न सक्नुहुनेछ। समग्रमा 2082 साल लक्ष्मीनारायण भगवानको आशीर्वाद र लक्ष्मीनारायण भगवानको कृपाले यहाँहरूको अत्यन्तै राम्रो व्यतीत हुनेछ। ओम श्री लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्र यहाँहरूले टिपेर राख्नुहोला र हरेक दिन सकेसम्म यो मन्त्र जपेर अगाडि बढ्नाले मीन राशि हुनेहरूका लागि 2082 साल अत्यन्तै शुभ फलदायक वर्षका रूपमा रहनेछ र व्यतीत हुनेछ। यो त हामीले चर्चा परिचर्चा गऱ्यौँ। मेषदेखि मीनसम्मका 12 राशिको हामीले राशिफलको चर्चा गरेका छौँ। तपाईँको कुन राशि हो, जुन राशि भए तापनि यहाँहरूको राशिले जे जस्तो फल प्रदान गरे तापनि समग्रमा 2082 साल अत्यन्तै सुख र शुभ फलदायक वर्षका रूपमा यहाँहरू सबैको रहोस्। भगवान शाम्ब सदा शिवजीको आशीर्वाद, भूत भावन भोलेनाथ जगदीश्वर पशुपतिनाथको विशेष आशीर्वाद र भगवानको कृपाले यहाँहरू सबलाई उन्नति प्रगति गराउनुहोस्। भगवानको विशेष आशीर्वाद यहाँहरूलाई मिलोस्। जय होस्, हर हर महादेव, जय पशुपतिनाथ, जय शम्भो। यहाँहरू सबको 2082 साल सुखमय व्यतीत होस्। राधे राधे, हर हर महादेव।